मलाई अलिकति बताउनुहोस् त यसको सिनारियो, म त्यसपछि तपाईँसँग कुरा गरेपछि म सिडिओ साहबसँग कुरा गर्छु, बताउनुहोस् त अलिकति।
यहाँको निकायले छानबिन गरेको छैन होइन।
तपाईँहरूले पनि कल गर्नुहुन्छ नि, गर्नु भएको छ कि छैन सेवाग्राहीलाई?
हामीले चाहिँ फ्राइडे चाहिँ अभ्यासमा ल्याइरहेको छौँ हजुर त्यो।
फ्राइडे नै हो, हामी गर्छौँ, म आफै पनि गर्छु, सबैले गर्नु पऱ्यो नि है।
हजुर
यो कुरा त यस्तै चलिरहन्छ, यो म्युजिकल चेयर हो, घुमिरहन्छ, तर तपाईँहरू घुम्नु भएन।
पक्का हजुर, पक्का हजुर। मान्य मन्त्री, म अलिकति निवेदन गरौँ हजुर।
ल
हेलो
हजुर, सरोज थापाजी बोल्नुभएको हो?
हजुर,
सरोजजी नमस्ते, म रवि लामिछाने बोलेको।
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
हजुर आरामै छ
हजुर, तपाईँले क्युआर मार्फत मलाई गुनासो गर्नुभएको रहेछ, रूपन्देहीबाट गुनासो गर्नुभएको रहेछ तपाईँले,
हजुर। बुटोलदेखि हजुर।
बुटोलदेखि। त्यही त, यो चाहिँ अत्याधिक मात्रामा भारतदेखि अवैध गुटखा सुर्तीजन्य पदार्थ रूपन्देही आएकोले यसलाई निरुत्साहित गरिदिनु पर्यो भन्नुभएको रहेछ। मलाई अलिकति बताउनुहोस् त यसको सिनारियो, म त्यसपछि तपाईँसँग कुरा गरेपछि म सिडिओ साहबसँग कुरा गर्छु, बताउनुहोस् त अलिकति।
यो बुटोलमा चाहिँ हजुरको यो भारतदेखि यो गुटखा सुर्तीजन्यहरू अवैध रूपमा आएको छ, जस्तो यहाँको निकायले छानबिन गरेको छैन होइन।
हजुर।
बजारमा प्रशस्त भेटिन्छ यो। अब नेपाल सरकारले फेरि कुनै करहरू त्यस्तो पनि तिरेको अवस्था छैन। अनि बजारको के अरे यहाँको बजार चाहिँ अब व्यवसायीहरू त्यस्तै अवस्थामा छ अहिलेको अवस्थामा।
ए, अवैध सामान आयो, एक त अब सुर्तीहरू गुटखाहरू आयो, त्यसमाथि अवैध रूपमा आयो, राजस्व पनि सङ्कलन भएन, यहाँ चाहिँ नि कर तिरेर बसे व्यापार गरिरहेका व्यापारीहरूको व्यापारमा पनि समस्या पर्यो।
हजुर एकदम हजुर हजुर एकदम त्यही नै हो।
ए, कति एकदम धेरै मात्रामा छ कि सामान्य हो कि कस्तो छ भन्नुहोस् त?
होइन प्रशस्त छ हजुर, त्यो पसलहरूमा प्रशस्त भेटिन्छ।
ए, अनि तपाईँले प्रशासनलाई खबर गर्नुभएको थियो कि थिएन योभन्दा अगाडि?
अब प्रशासनमा त्यस्तो जानकारी त छैन। अब हजुरको त्यो कार्यक्रम हेरे पछाडि मैले पनि एकपल्ट यो गुनासो हजुर समक्ष राखौँ भनेर।
ए ल ल, धन्यवाद तपाईँलाई सरोजजी। म सिडिओ साहबसँग कुराकानी पनि गर्छु, यसलाई कम गराउनको लागि यताबाट अधिकतम पहल हुन्छ। उहाँले अन्य निकायहरूसँग पनि समन्वय गर्नुहुन्छ, यो भन्सारसँग पनि सम्बन्धित विषयहरू छ, अन्य निकायहरूसँग कुराकानी गर्छौँ। हामी चाहिँ अहिले सिडिओ साहब मार्फत यसलाई सम्बोधन गर्ने कोसिस गरौँला। ल धन्यवाद तपाईँलाई।
हस् हजुर हस्।
हस् हस् हस्, नमस्ते।
हजुर
सिडिओ साहब नमस्कार।
नमस्कार हजुर।
म यहाँ गृह मन्त्रालयको कन्ट्रोलबाट यो कल ब्याक फ्राइडे अन्तर्गत मान्य मन्त्रीज्यू हजुरसँग कुरा गर्न खोज्दै हुनुहुन्छ, कुरा गर्नुहोस् न।
हजुर हजुर
हजुर सिडिओ साहब
हजुर नमस्कार हजुर।
नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
ठिक छ हजुर।
यो हामीले गुनासो गर्ने राखेका छौँ कि र कल ब्याक फ्राइडे तपाईँहरूले पनि कल गर्नुहुन्छ नि, गर्नु भएको छ कि छैन सेवाग्राहीलाई?
हामीले चाहिँ फ्राइडे चाहिँ अभ्यासमा ल्याइरहेको छौँ हजुर त्यो।
फ्राइडे नै हो, हामी गर्छौँ, म आफै पनि गर्छु, सबैले गर्नु पऱ्यो नि।
हजुर हजुर हजुर
म भए पनि नभए पनि सेवाग्राहीलाई कल गर्न नछोड्नुहोस् है।
हुन्छ हजुर, हुन्छ हजुर,
जुन स्पिरिटमा काम गर्न गरिएको छ, जुन सल्लाहमा यो 3-4 महिना गरियो, त्यो कुरालाई तपाईँहरूले मध्यनजर राखेर नागरिकको सेवालाई पहिलो नम्बरमा राखेर, मन्त्री आउँछन् जान्छन्, प्रधानमन्त्री बस्छन् फेरिन्छन्, स्थायी सरकार तपाईँहरू हो। त्यस कारणले तपाईँहरूले सही काम गर्नुभयो भने नागरिकले सरकार जोसुकै भए पनि, मन्त्री जो भए पनि केही पनि फरक पाउँदैनन् है। मैले त्यति भने है तपाईँलाई सिडिओ साहब है।
पक्का पक्का हजुर, पक्का
यो कुरा त यस्तै चलिरहन्छ, यो म्युजिकल चेयर हो, घुमिरहन्छ, तर तपाईँहरू घुम्नु भएन।
हजुर हजुर
अहिले मैले तपाईँलाई कल गरेको चाहिँ यो त्यहाँ गुनासो पनि भएको रहेछ, यो अवैध रूपमा गुटखा सुर्तीजन्य चाहिँ आइरहेको रूपन्देहीमा आएको भनेर एकजना साथीले गुनासो गर्नुभएको छ मलाई क्युआर मार्फत।
हजुर हजुर
अनि त्यहाँ त्यसलाई नियन्त्रण अलि बढी बढी नै छ। त्यहाँ एक त कर आएन, एउटा सुर्तीजन्य पदार्थहरू आयो, त्यसमाथि कर आएन, त्यसमाथि कर तिरेर व्यापार व्यवसाय चलाएका हाम्रा व्यवसायीहरूलाई घाटा भयो।
हजुर
त्यसले गर्दा त्यसको अनुगमनको लागि के छ कसो छ के गर्नुभएको छ तपाईँले थाहा पाउनु भएको छ कि छैन भनेर।
ए हजुर। मान्य उपप्रधानमन्त्री, अब यो विषय चाहिँ खुला सिमानाको कारणले यस्ता प्रश्नहरू त अब हामीले पनि यस्ता विषयलाई चाहिँ गुनासोहरूलाई सम्बोधन गरि नै रहेछौँ हजुर।
हजुर।
पहिलो कुरा भन्सारबाट यस्तो योसँग सम्बन्धित सामग्रीहरू सुर्तीजन्य पदार्थहरूको चाहिँ जाँचपात भएर आउने अवस्था पनि छ, त्यो भन्सारको अभिलेखले त्यो देखाउँछ हजुर।
ए
त्यो बाहेक बिल बिजक नभएका र चाहिँ राजस्व छलेर आएका सामग्रीहरूलाई हामीले बजार अनुगमन गरेर नियन्त्रण गर्ने पनि गरिरहेका छौँ।
हजुर,
क्रस बोर्डर एक्टिभिटिजहरूको मुभमेन्ट बढाएका छौँ र यसलाई चाहिँ हामीले एकदमै निगरानीमा राख्ने गरेका छौँ हजुर।
अब हेर्नुहोस् एकचोटि सहायकज्यूलाई भनेर।
यसमा चाहिँ हजुर मान्य मन्त्री, म अलिकति निवेदन गरौँ हजुर।
हजुर ल भन्नुहोस् त।
यसमा चाहिँ जस्तो रूपन्देहीमै 2-3 ठाउँमा हजुर यसको उत्पादन छ, जस्तो सुर्तीजन्य पदार्थ उत्पादन दाङमा छ, भैरवामा, रूपन्देहीमा पनि उत्पादन भएको हुनाले अब भित्रै पनि उत्पादन छ। अब सुर्तीजन्य पदार्थहरूको हकमा चाहिँ हामी ढुक्कका साथ बोल्न सक्छौँ। अलिकति गुटखाको अलिकति लो भोल्युमको चाहिँ प्रोडक्ट भएको हुनाले गुटखाको सामग्रीलाई नियमन गर्नका लागि चुनौती चाहिँ छ, तर हामी लागिरहेको छौँ हजुर बोर्डर एरियामा।
हस्, एकपटक उ गराउनुहोस् न सहायकज्यूलाई भनेर त्यहाँ अलिकति अनुगमन समुगमन पनि गराउनुहोस् होइन, त्यसले फरक पर्छ नि त।
हजुर
मार्केटमा कोही पुग्यो भने त फरक पर्छ नि त। सशस्त्र प्रहरीसँग पनि अलिकति कोअर्डिनेट गरौँ होइन, त्यसले फरक पर्छ नि।
हजुर हजुर हुन्छ हजुर, हुन्छ, नमस्कार हजुर, धन्यवाद।
हस्, ल धन्यवाद तपाईँलाई। हस्, नमस्कार।